नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक रङहरूको पर्व होली आज तराई मधेसमा हर्षोल्लासका साथ मनाइयो। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकेको भोलिपल्ट अर्थात् भोलि मात्रै होली पर्व मनाउने चलन। होली मर्यादित र शान्तिपूर्ण बनाउन मध्य प्रदेशमा ट्राफिक प्रहरीले 167 ठाउँमा चेकपोइन्ट बनाएर सवारी चेक जाँचमा कडाई गर्दै एसपीके कमान्डमा 8वटै जिल्लामा 432 जना ट्राफिक प्रहरी परिचालन। गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न योजना आयोगका पदाधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पूर्वाधार विकासका काम लगभग पूरा हुने चरणमा रहेकाले सिप विकास, उद्यमशीलता, रोजगारीका अवसर सिर्जना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने भन्दै भइरहेको हल्लाको पछि नलाग्न उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहको आग्रह। पूर्व विशिष्टलाई सुविधा दिने सरकारको कुनै तयारी नभएको प्रश्नोक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक आह्वान। प्रमुख सत्ता साझेदार काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू सम्मिलित संयन्त्रको बैठक बालुवाटारमा बस्दै। राजावादीहरूको पछिल्लो घटनाक्रमसँगै इङ्गित गर्दै इटको जवाफ पत्थरबाट दिइने माओवादी अध्यक्ष प्रचण्डको दावी। आफू पहिलो पटक प्रधानमन्त्री बन्दा दरबार हत्याकाण्डको फाइल खोलेर दोषीहरूलाई ठेगान लगाउने मन आफूलाई रहेको पनि उल्लेख। देशको जिम्मा आफ्नो पार्टीको काँधमा आएकाले 70 वर्ष नाघे पनि आफू सक्रियतापूर्वक देश दौडाहामा लागिरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। माओवादी अब आफ्नै जनताप्रति विश्वास गर्ने र आफ्नै भरमा निर्वाचनबाट सरकारको नेतृत्व गर्ने दावी। राजावादीहरूको सक्रियतालाई गम्भीर र परिस्थिति जटिल बनाउने कसरत भएको समाजवादी मोर्चाको निष्कर्ष। राज संस्थाको पक्षधरहरूलाई जवाफ दिन चैत 15 गते काठमाडौँमा भव्य प्रदर्शन गर्ने निर्णय। प्रतिगामी कदमलाई असफल बनाउन बुद्धिजीवी र नागरिक समाजसँग भोलि अन्तर्क्रिया गर्ने। देशको अवस्थाबारे गम्भीर आत्मसमीक्षा जरुरी रहेको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। अहिले सत्तारूढ गठबन्धन नालायक र अनुत्तरदायी बन्दै गएको अनि सडक अराजक र पपुलिस्ट भइरहेको निष्कर्ष। 2 महिने आन्दोलनका कार्यक्रम घोषणा गर्दै सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न एकीकृत समाजवादीको माग। देशमा सुशासनको प्रत्याभूति दिलाउन राजनैतिक नेताहरू भ्रष्टाचार मुक्त रहेको विश्वास सिर्जना गर्नुपर्ने ठहर। नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनालाई कसैले रोक्न नसक्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। आफूहरू दल सहित सबै अटाउने प्रजातन्त्र सहितको राज संस्थालाई सहमति कायम गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा रहेको जिकिर। चैतभित्रै सबै वडाको अधिवेशन सक्न पार्टी पंक्तिलाई नेकपा एमालेको निर्देशन। वडा स्तरमा केन्द्रीय हुने गरी एमाले गत माघदेखि 3 महिने अभियान चलाउँदै चैतभित्र गरिसक्नुपर्ने कामलाई 10 बुँदामा सूचीकृत। पर्यटन मन्त्री बद्री पाण्डे विरुद्ध पार्टीको केन्द्रीय अनुशासन समितिमा काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले दिए उजुरी। पाण्डेले संविधान र पार्टी सिद्धान्तको उल्लङ्घन गरेको, पार्टी विधानको उल्लङ्घन तथा राष्ट्र र लोकतन्त्रप्रति गैरजिम्मेवार अभिव्यक्ति दिएको आरोप। बदनियत साथ सवारी दुर्घटना गराई कुनै पनि व्यक्ति अङ्गभङ्ग भएमा चालकलाई हुने कैद तथा सजाय घटाउने गरी विधेयक ल्याउने तयारी हुँदै विधेयकको मस्यौदालाई वेबसाइटमा प्रकाशित गरी मन्त्रालयले सरोकारवालासँग माग्यो सुझाव। सोबियु निर्वाचनको मुखमा शङ्करदेव क्याम्पसमा एमाले, एकीकृत समाजवादी र माओवादी निकट विद्यार्थी संगठनले गरे तालाबन्दी। सोबियु कोषको दुरुपयोग गरी 400 फर्जी विद्यार्थी भर्ना गरिएको देखिए पनि अनौपचारिक रूपमा 1132 फर्जी विद्यार्थी देखिएको आरोप। मोरङको विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका सोबियु सभापति जसवन्त पौडेलसहित 6 विद्यार्थी प्रहरी नियन्त्रणमा। क्याम्पसमा तोडफोड गर्दै सोबियु निर्वाचन कार्यालयको ताला फोडेर प्रवेश गर्न लागेपछि पक्राउ। देशभर एक वर्षमा 2,28,000 मुद्दा थपिए। मुद्दाको संख्या 3,88,357 पुग्यो, जसमध्ये 58.24% अर्थात् 2,26,185 मुद्दा फर्चेट भएकोमा 1,62,175 मुद्दा बाँकी। मधेस सरकारले सर्लाहीको मलङ्गवामा 19 स्वास्थ्य संस्था अनुगमन गर्दा अनधिकृत रूपमा सञ्चालन भइरहेको पाइएका 15 वटैलाई बन्द गर्न निर्देशन। नवीकरण नगरेका 3 संस्थालाई 2 महिनाको म्याद। अनुगमनमा आएको खबर फैलिएपछि अधिकांश सञ्चालक र कर्मचारीहरू फरार। शिक्षक महासंघले माओवादी केन्द्रको पार्टी कार्यालयमा दियो धरना। चैत्र 20 गतेसम्म पनि सरकारले विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी।
शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति एनओसी शाखा भोलिसम्म बन्द हुने। नियमित मर्मत कार्यका कारण भोलि बेलुकीसम्म एनओसी अनलाइन प्रणाली तथा भौतिक सबै पूर्ण रूपमा बन्द रहने मन्त्रालयको भनाई। महोत्तरीको रेलवे स्टेशन स्थित सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र महतो यौन दुर्व्यवहारको आरोपमा पक्राउ। 10 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप। पूर्व राजा ज्ञानेन्द्र शाहको भान्जा भन्दै 1.25 करोड बढी ठगी गरेको आरोपमा पक्राउ परेका अनुप सिंह कारागार चलान। ललितपुर जिल्ला अदालतले 12 लाख धरौटीमा रिहा गर्न आदेश दिए पनि धरौटी बुझाउन नसकेपछि जेल चलान। कालीकोटको खाडाचक्र नगरपालिका 10 चौकीमा दुई गाउँका किशोरहरूबीच कुटपिट र चक्कु प्रहारमा संलग्न 6 जना पक्राउ। सोधपुछका लागि घरधनीका दम्पतिलाई समेत जिल्ला सदरमुकाम मानमा लगियो। अन्तर्राष्ट्रिय आगमन कल बाइपास VoIP सञ्चालन गरेको आरोपमा पर्साको वीरगञ्ज महानगरपालिका 20 घर भएका 19 वर्षीय धीरज पटेल पक्राउ। दूरसञ्चार ऐन अन्तर्गतको कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान जारी। अवैध लागु औषध सहित देशका विभिन्न स्थानबाट 11 जना पक्राउ। कैलालीको टिकापुर, झापाको दमक, चितवनको कालिका, बाँकीको नेपालगञ्जबाट उनीहरू पक्राउ परेको सम्बन्धित प्रहरी कार्यालयको भनाई। हिमाली जिल्ला सोलुखुम्बुमा भाइरल संक्रमणको प्रकोप उच्च। स्वास्थ्य कार्यालयका अनुसार बिरामीको चाप असामान्य रूपमा वृद्धि। दैनिक दर्जन बढी बिरामी उपचारका लागि जाँदा जिल्लाको प्रमुख स्वास्थ्य केन्द्र फाप्लु अस्पतालको सेवा प्रवाहमा कठिनाई। देशका पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदली हुने तथा बाँकी भूभागमा मुख्यतया सफा रहने। उच्च पहाडी तथा हिमाली भागका थोरै स्थानहरूमा हल्का हिमपात, पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुन सक्ने। लगातार 2 दिनसम्म बेलुकी परेको पानीका कारण केही दिनदेखि धुम्म भएको मौसममा आज केही सुधार। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा अस्तिदेखि परेको पानीले प्रदूषण केही घट्यो। आइक्यू एयर सूचकमा काठमाडौँ 14औं स्थानमा। हुम्लाबाट छिमेकी देश चीनको ताक्लाकोट जाने क्रममा हिउँमा फँसेका 6 जनाको सकुशल उद्धार। बिओपीबाट करिब 10 किलोमिटर पूर्व दक्षिणतर्फ रहेको ठाउँबाट हिजो बेलुकी 8 बजे उनीहरूलाई उद्धार गरेर हिल्सातर्फ नै ल्याइएको डीएसपी शैलेन्द्र थापाको जानकारी। अन्नपूर्ण संरक्षित क्षेत्रमा नियमित उडान गर्न चाहने हेलिकप्टर कम्पनीले स्थानीय सरकारसँग उडान सूचीकरण पत्र लिनुपर्ने, सूचीकरण नभई उडान गर्न चाहे प्रति उडान दोब्बर शुल्क तिर्नुपर्ने गरी अन्नपूर्ण गाउँपालिकाद्वारा कार्यविधि संशोधन। जलवायुका असरबारे वनमन्त्री ऐनबहादुर शाही ठकुरीद्वारा विश्व समुदायको ध्यानाकर्षण। बेलायतको विदेश राष्ट्रमण्डल र विकास कार्यालय FCDO द्वारा आयोजित मन्त्रीस्तरीय गोलमेच कार्यक्रममा सहभागी हुन मन्त्री शाही हाल बेलायतमा। बाँकेको कोहलपुरमा अति विपन्न समुदायका लागि 40 लाखको लागतमा नमुना बस्ती निर्माण सुरु। पहिलो चरणमा 8 घर निर्माण थालिएको कोहलपुरका मेयर पूर्ण प्रसाद आचार्यको भनाई। वर्षौंदेखि झुप्रोमा बस्दै आएका उनीहरू पक्की घर पाउने भएपछि खुसी। आउँदो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका लागि तयारी सुरु। अर्थ मन्त्रालयले 2082 साल माघसम्ममा नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउने गरी तत्कालीन कार्यक्रम कार्यान्वयन कार्ययोजना तयार गर्दै। बितेका 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार फागुन मसान्तसम्ममा पुँजीगत खर्च वार्षिक विनियोजित 3 खर्ब 52 अर्ब 35 करोड 40 लाखको 23.37% मात्रै। मुगलिन पोखरा सडक योजना अन्तर्गत पूर्वी खण्डमा हालसम्म 73.11 किलोमिटर कालोपत्रे सम्पन्न। 4 लेनतर्फ 34.98 र 2 लेनतर्फ 3.15 किलोमिटर दूरीमा कालोपत्रे सकियो। ललितपुरको ग्वार्कोमा करिब 82% काम सम्पन्न भइसकेपछि ग्वार्को फ्लाइओभरको निर्माण गुणस्तरहीन भएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काइयो। सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि पुनः निर्माण गर्न गुणस्तर अनुसन्धान तथा विकास केन्द्रको निर्देशन। 15 मार्च अर्थात् भोलि शनिबारदेखि भारतबाट दिउँसो मात्र विद्युत आयात हुने भएपछि उद्योगहरूमा 12 घण्टासम्म लोडसेडिङ हुने। बिहान 6 देखि बेलुका 6 बजेसम्म मात्रै भारतबाट विद्युत आयात हुने हुँदा उद्योगहरूमा भइरहेको लोडसेडिङ बढेर कम्तीमा पनि 12 घण्टा पुग्ने करिब निश्चित। आज सुनको भावले बनायो नयाँ कीर्तिमान। सुनको भाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेर तोलाको 1,74,500 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि 50 रुपैयाँले बढेर तोलाको 2050 कायम। आज अमेरिकी डलर, युरो लगायतका विदेशी मुद्राको भाव घट्यो। राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिदर 138 रुपैयाँ 90 पैसा र बिक्री दर 139 रुपैयाँ 50 पैसा कायम।
युगाण्डामा जारी 4 देश सम्मिलित वुमन्स डे कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी। नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 105 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपाल पुलिस क्लबका स्पिनर ललित राजवंशीले घातक बलिङ गर्दै 6 विकेट लिएपछि पीएम कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेटमा एपीएफ 27.4 ओभरमा 94 रनमै अल आउट। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफ ललितको स्पिन सामु धेरै टिक्न सकेन। नेपाल सुपर लिगको तेस्रो संस्करणका लागि पहिलो विदेशी खेलाडीको रूपमा अमेरिकन जोनाथन क्याम्पवेललाई एफसी चितवनले गर्यो अनुबन्ध। काठमाडौँ रेन्जर्सद्वारा पाँचौं विदेशी खेलाडीको रूपमा उज्बेकिस्तानका अलिजोन अलिजोनोभलाई अनुबन्ध। यस संस्करणको इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सको कप्तानी अक्षर पटेलले गर्ने। टोलीमा रहेका अनुभवी फाफ डु प्लेसिस र केएल राहुलको पनि नाम चर्चामा रहिरहँदा तेस्रो चर्चित नाम अक्षरलाई कप्तानको जिम्मेवारी। युद्धविराम प्रस्तावमा पुटिनको प्रतिक्रिया छलपूर्ण रहेको जेलेन्स्कीको टिप्पणी। शान्ति सम्झौताका लागि रुसमाथि अधिक प्रतिबन्ध लगाउन आह्वान। पुटिनको पूर्व शर्तले युद्धविराम सम्भव नहुने दावी। रुस नै यस मामिलामा ढिलाइ गर्ने भन्दै शङ्का व्यक्त। जन्मजात नागरिकतामा आंशिक रोक लगाउन सर्वोच्चलाई ट्रम्प प्रशासनको अनुरोध। जिल्ला न्यायाधीशहरूले ट्रम्पद्वारा हस्ताक्षरित आदेशलाई अवरुद्ध गर्ने आदेशहरू खारेज गर्न न्यायाधीशहरूलाई आग्रह। युरोपेली संघ ईयूबाट आयात हुने रक्सीजन्य उत्पादनमा 200% कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। ईयूले अप्रिलदेखि अमेरिकी सामानमा 28 अर्ब अमेरिकी डलरको कर लगाउने घोषणा गरेपछि ट्रम्पद्वारा युरोपको रक्सीजन्य उत्पादन आयातमा नयाँ कर वृद्धिको घोषणा। उत्तर कोरियाली नेता किम जोङ उनसँग राम्रो सम्बन्ध रहेको ट्रम्पको दावी। दुई देशबीच पहिले नै धेरै शिखर सम्मेलनहरू भइसकेको भन्दै फेरि एकपटक किमलाई आणविक शक्तिको रूपमा उल्लेख गर्दै चिन्ता पनि व्यक्त। अमेरिकाको कोलोराडोमा रहेको एउटा विमानस्थलमा यात्रु भरिएको विमानमा आग लागि 172 जना यात्रु र 6 जना चालक दलका सदस्यलाई भुइँमा सुरक्षित रूपमा उद्धार गरियो। एक दर्जन जना घाइते। लद्दाखको कारगिल क्षेत्रमा शुक्रबार बिहान 2:50 गयो 5.2 म्याग्निट्युडको भूकम्प। भूकम्पको झड्का जम्मू कश्मीर क्षेत्रमा पनि महसुस। मानवीय क्षति नभए पनि केही कमजोर पर्खाल र घरहरू भत्किए। र भूमध्य सागर युरोपको सबैभन्दा गहिरो फोहोर फाल्ने ठाउँ बनेको नयाँ अध्ययनको खुलासा। आयोनियन सागरको 16,707 फिट तल क्यालिप्सो डिपसम्म प्लास्टिक फोहोर फेला। फोहोरका कारण समुद्री जीव पनि मारिने र धेरै जीवहरू लोप हुने संघारमा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।